म दोमनकला लिम्बू, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक विषय अन्तर्गत व्यापार र सेवा शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। आजको हाम्रो शीर्षक रहेको छ व्यापार र सेवा। यस शीर्षक अन्तर्गत हामी व्यापार र सेवा सम्बन्धी अवधारणा, त्यसैगरी व्यापार घाटाका असर र कारणहरूबारे चर्चा गर्नेछौँ। सबैभन्दा पहिला सेवा भनेको के हो यो बुझौँ। सेवा क्षेत्र भन्नाले चाहिँ मानव जीवनमा आवश्यक पर्ने विभिन्न सेवा उपलब्ध गराउने क्षेत्र भन्ने बुझिन्छ है त। जस्तै सेवा क्षेत्र अन्तर्गत के के पर्छन् त? शिक्षा, स्वास्थ्य, यातायात र वित्तीय गतिविधि आदि पर्दछन्। सेवा क्षेत्र अन्तर्गत चाहिँ खुद्रा तथा थोक विक्रेताको सेवादेखि होटल, पर्यटन, घर जग्गाको कारोबार सम्मका कुराहरू पनि पर्दछन्। हाम्रो समुदायमा कसैले पसल चलाएको पाइन्छ, कसैले चाहिँ पर्यटकलाई सेवा दिने गरेको देख्छौँ, कोही कम्प्युटर सम्बन्धी काम गर्छन्, कोही मानिसहरू चाहिँ समस्यामा परेकाहरूलाई सहयोग गर्छन्। यी सबै के हुन् त? सेवा क्षेत्रका उदाहरणहरू हुन्। त सेवा क्षेत्र पनि के हो त? आर्थिक क्रियाकलापको महत्त्वपूर्ण, सेवा क्षेत्र पनि आर्थिक क्रियाकलापको चाहिँ महत्त्वपूर्ण अंश नै हो। सेवा क्षेत्रले हाम्रो आर्थिक गतिविधिको लगभग आधा भाग ओगटेको छ। भाइ बहिनीहरू, सेवा क्षेत्रले थुप्रै मानिसहरूलाई रोजगारी उपलब्ध गराउँछ। उपलब्ध स्रोत साधनको प्रभावकारी उपयोग हुनका साथै विकास कार्यमा तीव्रता हुने हुनाले सेवा क्षेत्रलाई महत्त्वपूर्ण आर्थिक क्रियाकलाप मान्न सकिन्छ। त अब व्यापार भनेको के हो यो पनि बुझौँ। व्यापार भनेको चाहिँ के हो भने वस्तु वा सेवाको खरिद बिक्री नै व्यापार हो। कुनै पनि वस्तु अथवा कुनै पनि सेवा चाहिँ खरिद गर्नु वा बिक्री गर्नु नै व्यापार हो। व्यापार सेवामूलक आर्थिक क्रियाकलाप मानिन्छ, तर लगानी सहितको सेवा हुनाले व्यापार नाफामूलक आर्थिक क्रियाकलाप हो। त्यसैले व्यापारको उद्देश्य नै आय आर्जन गर्नका लागि वस्तु तथा सेवाको कारोबार गर्नु हो। व्यापारलाई आन्तरिक र बाह्य गरी दुई भागमा विभाजन गरेर हेर्न सकिन्छ। व्यापार चाहिँ दुई प्रकारका हुन्छन्, एउटा आन्तरिक र अर्को चाहिँ बाह्य। अब आन्तरिक व्यापार भनेको कस्तो व्यापार हो त? आन्तरिक व्यापार भनेको चाहिँ देशभित्र नै वस्तु तथा सेवाको चाहिँ खरिद गर्ने काम, बिक्री गर्ने काम गरिन्छ भने चाहिँ त्यसलाई आन्तरिक व्यापार भनेर बुझ्नुपर्ने हुन्छ। यस अन्तर्गत देशभित्र वा बाहिर उत्पादन भएको वस्तुहरू एउटै देशको एउटा ठाउँबाट अर्को ठाउँमा लाने गरिन्छ। आन्तरिक व्यापारमा विशेष गरी स्थानीय उत्पादनलाई जोड दिइन्छ। यसबाट देशभित्रको आर्थिक क्रियाकलाप चाहिँ वृद्धि हुन्छ। आन्तरिक व्यापार गर्दा चाहिँ स्वदेशी मुद्राको प्रयोग हुन्छ। त्यसैगरी बाह्य व्यापार भनेको के हो भने एउटा देशले अर्को देशसँग गर्ने व्यापारलाई बाह्य व्यापार भनिन्छ। विशेष गरी चाहिँ टिकाउ र बढी मूल्य पर्ने वस्तुहरू चाहिँ बाह्य व्यापार अन्तर्गत पर्दछन्। बाह्य व्यापारमा आयात र निर्यातको धारणा थाहा पाउनुपर्छ। अरू देशबाट आफ्नो देशमा सामान ल्याउने कार्यलाई चाहिँ आयात भनिन्छ भने हामी अरू देशबाट धेरै सामानहरू ल्याएर उपभोग गर्छौँ, होइन त? हामीले विशेष गरी पेट्रोलियम पदार्थ, फलाम, स्टिल, मेसिन, पाट पूर्जा, यातायातका साधनहरू र विद्युतीय सामग्रीहरूको पनि आयात गर्दछौँ। यो कुरा हामी सबैलाई थाहा छ। हामीले निर्यात गर्ने वस्तुहरूमा चाहिँ के के होलान् त? हामीले निर्यात गर्ने वस्तुहरूमा चाहिँ जीवजन्तु तथा वनस्पतिको तेल, कफी, चिया, मसला, जुटका सामानहरू, त्यसैगरी तयारी पोसाक, गलैँचा, जडीबुटी अनि अन्य हस्तकलाका सामानहरू र दाल आदि चाहिँ पर्दछन्। हामीले बढी मूल्य पर्ने धेरै वस्तुहरू विदेशबाट ल्याउँछौँ र कम मूल्य पर्ने वस्तुहरू चाहिँ विदेशमा पठाउँछौँ। यसले गर्दा चाहिँ हामीलाई के हुन्छ भने व्यापारमा घाटा हुन्छ। निकासी अर्थात् निर्यात बढी भयो भने चाहिँ व्यापारमा फाइदा हुन्छ।
आफ्नो देशमा भएका सामानहरू चाहिँ बढीभन्दा बढी विदेशमा पठाउन सकियो, निर्यात गर्न सकियो भने चाहिँ व्यापारमा फाइदा हुन्छ। तर पैठारी अर्थात् आयात बढी भयो भने चाहिँ व्यापारमा घाटा हुन्छ। त्यसैले धेरै मानिसहरूले नेपालमा व्यापार घाटामा छ भन्नुको अर्थ पनि यही हो। भाइ बहिनीहरू, व्यापार घाटाको वर्तमान अवस्था के कस्तो छ यो विषयमा हामी छोटो चर्चा गरौँ। भन्सार विभागको तथ्याङ्कलाई हेर्दा चाहिँ आर्थिक वर्ष 2078-79 मा नेपालले 21 खर्ब 20 अर्बको कुल व्यापार गरेको छ। त्यस्तै जसमा 19 खर्ब 20 अर्बको सामान चाहिँ आयात भएको छ भने 2 खर्बको सामान चाहिँ निर्यात भएको छ। आयात र निर्यातको अन्तरलाई हेर्दा यो वर्ष नेपालको कुल व्यापार चाहिँ घाटा 17 खर्ब 20 अर्ब रहेको छ। अब हामी व्यापार घाटा हुनका कारणहरू पनि बुझौँ। विभिन्न कारणहरूले गर्दा चाहिँ व्यापार घाटा हुन्छ। जनसङ्ख्या वृद्धि हुनु, वस्तुको माग बढ्नु, त्यसैगरी वस्तुको माग बढ्नु तर उत्पादन चाहिँ एकदमै न्यून हुनु, अनि त्यसैगरी विप्रेषणका कारण चाहिँ खर्चयोग्य आय बढ्नु र उपभोग बढ्नु, र अर्को भनेको चाहिँ कृषिमा आत्मनिर्भरसम्म पनि हुन नसक्नु, यसले गर्दा पनि व्यापार घाटा भएको हो। र निर्यात प्रवर्धन हुन नसक्नु, अनि नेपाल चाहिँ भूपरिवेष्टित मुलुक भएका कारण वस्तु उत्पादन गर्न आवश्यक कच्चा पदार्थ आयात गर्न तथा उत्पादित वस्तुलाई गन्तव्य बजारसम्म पुर्याउँदा चाहिँ थप लागत लाग्नु र नेपालको आर्थिक कूटनीति कमजोर भएका कारण पनि निर्यात व्यापार सुदृढ हुन नसकिएको हो। अब हामी व्यापार घाटा न्यूनीकरणका उपायहरू के के हुन् त भन्ने विषयमा चर्चा गर्छौँ। विशेष गरी चाहिँ वस्तुको उत्पादन बढाउनुपर्छ र वाणिज्य तथा औद्योगिक नीतिहरूमा तुलनात्मक लाभका वस्तुहरू निर्दिष्ट गरी उत्पादनमा चाहिँ जोड दिनुपर्छ। र अर्को भनेको चाहिँ कृषिजन्य उत्पादनलाई चाहिँ पहिलो प्राथमिकतामा राखी नीति निर्माण गर्न जरुरी छ। नेपालले निर्यात गर्ने कच्चा पदार्थहरूलाई मुलुकभित्रै प्रशोधन गरी तयारी वस्तुको निर्यातमा जोड दिनुपर्छ। अर्को भनेको चाहिँ उत्पादित वस्तुहरूको ब्रान्डिङ प्रवर्धन गर्न पनि जरुरी छ र आयात कम गर्नु र निर्यात बढाउने नीति लागू गरेमा पनि व्यापार घाटामा जाँदैन। विलासिताका वस्तुहरूको आयात कम गर्ने, त्यसैगरी व्यापार घाटा कम गर्नका लागि चाहिँ आर्थिक कूटनीतिलाई प्रभावकारी रूपमा परिचालन गर्नुपर्छ र भूपरिवेष्टित मुलुकले पाउने पारवहन अधिकारको प्रयोग गर्ने, त्यसैगरी व्यापार विविधीकरणमा विशेष ध्यान दिन अनिवार्य छ। यसरी चाहिँ हामीले व्यापार घाटा न्यूनीकरण गर्न सक्छौँ। भाइ बहिनीहरू, व्यापार घाटा भएमा चाहिँ मुलुकको नगद धनराशि चाहिँ बाहिर जान्छ र यसबाट चाहिँ के हुन्छ भने मुलुकमा पुँजीको अभाव हुन जान्छ र कुनै पनि आर्थिक क्रियाकलाप गर्न चाहिँ सजिलो हुँदैन, कुनै पनि आर्थिक क्रियाकलाप गर्न सम्भव हुँदैन। त्यसैगरी देशभित्र भइरहेको रोजगारी पनि गुम्न सक्छ। अर्को भनेको चाहिँ व्यापार घाटाले सरकारी आम्दानीमा पर्छ, सरकारको आम्दानी न्यून हुन्छ र के हुन्छ त देशको आर्थिक सन्तुलन चाहिँ बिग्रन जान्छ। यसरी चाहिँ व्यापार घाटा हुनबाट जोगिनका लागि अथवा व्यापार घाटालाई न्यूनीकरण गर्नका लागि चाहिँ हामीले विभिन्न किसिमका उपायहरू चाहिँ अवलम्बन गर्न सक्छौँ। आजको कक्षामा हामीले सेवा र व्यापार भनेको के हो, त्यसैगरी व्यापारका प्रकारहरू र व्यापार घाटा भनेको के हो, व्यापार घाटाको वर्तमान अवस्था र व्यापार घाटा न्यूनीकरण गर्ने उपायहरू बारेमा चर्चा गर्यौं। अब चाहिँ भाइ बहिनीहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु। गृह कार्य सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। क, सेवा भनेको के हो, उदाहरण सहित लेख्नुहोस्। ख, व्यापार घाटाका असरहरू लेख्नुहोस्। ग, आयात र निर्यात बीच भिन्नता देखाउनुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो?
तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।